पाप धुरीबाट कराउँछ भनेको साँचो रहेछ। अस्ट्रेलियामा बसेर नेपालमा हुन्डीको कारोबार गर्ने र यहाँ थुप्रै सोझा साझा नेपालीको लाखौं रुपैयाँ झ्वाम पारिदिएका एकजना नेपालीको पीआर भिजा नै रद्द भएको छ। यो घटनामा को को पीडित भए, कति जति पैसा खाइदिएको थियो र अहिले के भएको भनेर यो घटनाको विस्तृतमा तपाईलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सेयर पनि गरिदिनुहोला।
एक किसिमले थोरै हदसम्म भए पनि न्याय मिलेको छ। हाम्रो पैसा त डुबेको डुबै छ, तैपनि त्यो राम्रो जे भयो। अहिले अब उसले जति बानाबाजी जे जे गरे पनि ऊ यहाँ बस्न नमिल्ने गरी रिपोर्ट भयो, रिपोर्ट हुनेवाला छ भन्ने कुरा सुनेको छ। त्यो एकदमै राम्रो कुरा हो।
आजभन्दा 5 वर्ष अगाडि अस्ट्रेलियाको भिक्टोरियामा बस्दै आएका एक 43 वर्षका नेपाली पुरुषले नेपालमा हुन्डी गरिदिने भन्दै 20 जनाभन्दा बढी नेपालीसँग पैसा उठाउँछ। खबर समाजमा भुसको आगो सरी फैलिएपछि मेलबर्नका पत्रकार र सङ्घ संस्था मिलेर ती व्यक्तिलाई कानुनी कठघरामा ल्याएका थिए।
जब विद्यार्थीहरूले हाम्रो पैसा लिनुपर्नेछ, यसरी हामीलाई ठगियो भनेर हामीसम्म आइपुगेका थिए अनि हामीले यो व्यक्तिलाई सम्पर्क गऱ्यौँ। एज अ कम्युनिटी लिडर अथवा एज अ जर्नलिस्ट हामीले एउटा टिम बनाएर सम्पर्क गरेका थियौँ। त्यतिखेर पत्रकारकै उपस्थितिमा चाहिँ मैले लिएको हो, म फिर्ता गर्छु भनेर सहमति जनाएको थियो।
र यो घटना प्रहरीकोमा पुग्छ, प्रहरीले मुद्दा दायर गर्छ र नभन्दै सन् 2022 मार्चमा उनले 20 जनासँग 2,20,000 डलरभन्दा बढी ठगी गरेको, हुन्डी गरिदिने भनेर र त्यो पैसाले सम्पत्ति पनि जोडेको भनेर अदालतले दोषी ठहर गर्छ। 3 वर्ष 10 महिनाको जेल सजाय सुनाउँछ, जसमा 2.5 वर्ष धरौटी बिनै जेलमै अनिवार्य रूपमा बस्न पर्ने प्रावधान पनि राख्छ। र अस्ट्रेलियाको कानुन अनुसार फौजदारी अभियोगमा दोषी ठहर भएर 12 महिनाभन्दा बढी समय जेल बस्नु पर्यो भने अटोमेटिकल्ली नै उसको भिजा रद्द हुन्छ र त्यही आधारमा टेकेर सरकारले अप्रिल 12 तारिक 2022 मा यी नेपाली पुरुषको 189 भन्ने पीआर समेत रद्द गरिदिन्छ र नेपाल फर्कन पर्नेछ।